दिपाको भुँडी ला। नमस्ते मामा, नमस्ते नमस्ते। ए तपाईँको पनि यहाँ यस्तो बाफ लिनुपर्ने अक्सिजन, यत्रो गर्मी पनि घाम ताप्ने कि त्यो?
गर्मी।
अनि टाइट भयो कि भएन त? यो त लुज भनेको होइन अस्ति खुट्टाको।
यस्तो अलिक
अँ चेप्टाउनु पर्छ।
हाम्रो घरमा चाहिँ के बिगार भयो अरे?
के भयो अरे?
के
खाना नखाइकन जानुपर्छ अरे बिहानै।
आफै कसको पो भनेको त घरै त मेरै पो रहेछ त। गर्ने त्यो एउटा उसको बच्चा छ।
यो दिमाले रोटी आएको रहेछ, हामीलाई पनि दिवालीकोले गर्दा खासै खानु मन थिएन हामीलाई त, नबनाएको हुन्थ्यो, बिचरा बनाइरहनु भएछ हामीलाई पनि। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ
जेडीले नमस्ते।
हाम्रो एसके दारा युट्युब च्यानल। हल्ला आइरहेछ ब्याकग्राउन्डबाट है, के बोलिरहेछ, स्कुल हो कि के हो? अनि अहिले चाहिँ बिहानको 9 बज्न आँटिसकेको छ होइन। हामी चाहिँ अब खानाहरू खान्छौँ एकछिन, खानाहरू खाइसकेपछि आज चाहिँ हामी दिमा दिपा भएको ठाउँमा जाँदैछौँ। र यो चक्रपथदेखि अझै उता के भन्दो रहेछ यो गङ्गमुदेखि भित्र कता अरे, म पनि गएको छुइनँ अहिलेसम्म त्यतातिर होइन। अनि त्यहाँ गएर अनि दिमाहरूलाई भेट्छौँ। त्यसपछिबाट उहाँको अर्को त्यो चेकअप गर्नुपर्ने छ क्या, त्यो अब उहाँलाई थाहा छैन नि त, त्यो पेपर छ एउटा त्यहाँ मुटुको हस्पिटलबाट दिएको, त्यो लगेर त्यो चेकअप गराएपछि फेरि अब एक दुई दिनपछि फेरि मुटुको हस्पिटल लानुपर्ने छ। उहाँको खुट्टाको लागि चाहिँ त्यो डक्टरहरू हुनुहुन्न अरे अहिले, बाहिर गएको छ अरे त्यो खुट्टा जुन बनाउने होइन, अनि त्यो टेक्निसियनहरू, त्यही भएर अलिक ढिलो हुने भयो। खुट्टा चाहिँ अलिक टाइम लाग्ने रहेछ, 3-4 दिन 4-5 दिनभन्दा बढी नै टाइम लाग्छ जस्तो छ।
अनि लगाउनु
त्यो अब के गर्छ अब, अस्ति चाहिँ त्यो अलिक मसल्स लुज थियो अरे क्या, त्यो मसल्स टाइट भइसकेको छैन, त्यसपछि अलिक पछि आउनु भनेको थियो अरे नि त, त्यही भएर त्यो बाँकी छ। अनि अहिले चाहिँ हामी माथि कौसी आएर बोलेको त कति खालि तल भुइँमा त्यो बोल्नु कोठामा मात्रै गुन्जिन्छ भनेर माथि
कति भुइँमा मात्रै बोल्नु, हामी चाहिँ कौसीमा आएर बोलिरहेछौँ।
कौसीमा समिता कट्टुमा छ।
ए नगर्नु त्यस्तो,
अनि आएको छौँ। ल हेर्दै गर्नु होला, हामी चाहिँ खाना खाएर हामी जान्छौँ।
गर्मी हुन्छ नि, गर्मी हुन्छ नि, त्यही भएर।
अनि त्यो के के छ अरू त्यतै देखाउँला, त्यतै भनौँला, अरू के के काम बाँकी छ अब अहिले भन्ने बेला आउँदैन है, त्यता गर्दै गएपछि के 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 हुन्छ अब भेटघाट। त्यसै गरी अब त्यो चेकअप गर्ने कहाँनिर लाने, कुन हस्पिटल लाने भइरहेछ, त्यो बाहिर जहाँ गर्दा नि हुन्छ क्या त्यो टेस्ट चाहिँ, खै 2-3 वटा टेस्ट छ क्या त्यो ब्लडको, त्यो लगेर जानुपर्ने, त्यो रिपोर्ट लगेर फेरि मुटुको डक्टरकोमा गङ्गा त्यो के भन्छ तिलगङ्गा भन्दो रहेछ,
मङ्गलटार गङ्गालाल
गङ्गालाल हो, गङ्गालाल हस्पिटल जानुपर्ने छ। ल हेर्दै गर्नु होला है त। ल दर्शकबिन हामी चाहिँ रेडी भइसक्यौँ। अहिले 11 बज्न आँटिसकेको छ। हामी चाहिँ खानाहरू खाइसक्यौँ अघि नै। अनि अब फेरि अब मेरो बाइक सर्भिसिङ गरेको अस्ति त्यो केटोले मिस्त्री भाइले चाहिँ मजाले कसिदिएन रहेछ क्या, ग्रुप कसिदिएन रहेछ। अनि अब मोबिल झरेछ खै, अहिले मैले कसेँ, अब परतिर मोबिल हाल्दै जानु पऱ्यो फेरि, मोबाइल त्यो इन्जिनमा त इन्जिन ओइल त चाहिन्छ, न त फेरि इन्जिन जान्छ फेरि, त्यही भएर जाने हो।
खानुहोस्
अनि डाइरेक्ट गोङ्गोपुबाट खै कता कता हेर्दै गर्नु होला है त। ल हामी कतिखेर पुग्छौँ हेर्दै गर्नु होला। यहाँ पल्लोमा यो वर्कसप त पल्लोमा पनि छ छुनु चाहिँ, अलिकति राम्रो कहाँनिर छ त्यहाँ लाउँ भनेको, त्यहाँ पनि छुन त छ कि छैन यहाँ मोबिल। यहाँ एकछिन यहाँ सोधौँ है,
यहाँ
अँ
झर्नु।
एकछिन सोधौँ ल, मोबिल छ कि छैन होला, अलि राम्रो खालको मोबिल क्या। अलि अगाडिबाट दाहिने पो लाग्नुपर्ने रहेछ क्या हो, यहाँबाट उँभो जानु छ। ल उता देब्रे हात हेर्छौ त, अँ देब्रे एकचोटि यता जस्तो लाग्यो मलाई, यहाँबाट चाहिँ ऊ रहेछ क्या।
लिभर हो। हामी चाहिँ अहिले यो टोखाको यो जाल्पा चोक भन्नेमा छौँ, आइपुगेको समिता र म चाहिँ होइन। अनि दिपा पर्खिँदैछौँ, दिपा कहाँनिर हुनुहुन्छ अरे, उहाँै झुक्किनु भएछ। अनि सोध्दै आउँदै हुनुहुन्छ जाल्पा चोक आउन भन्छ, ऊ चाहिँ अर्कै ठाउँ बसिरहेको रहेछ दिपा चाहिँ। अनि अब दिपा आउनुहुन्छ अनि हामी जान्छौँ। यहाँ सोध्दै सोध्दै लोकेसन हेर्दै हेर्दै आएको, कता आयो आयो भने सोध्दै खोज्दै खोज्दै आएको त
अनि त्यहाँ घरको मान्छेले सोध्नु हुँदैन कहाँ हो?
छैनन् होला घरमा, हिँडिरहन्छ नि त्यो काकाहरू, बस्दैन नि त घरमा। खोइ दिपै आउनु भएन त, अलिक भित्रै रहेछ के घर चाहिँ नि। ए अँ तो नानी म तो अनि भयो कतो नानी कतो नानी म तो अनि क भान ने पक्र त देख्दैन दिपा हात त। दिपा उपर ड्रेस चेन्ज गरेर भुँडी लागेको हेर त्यो दिपाको, दिपाको भुँडी लागेको, दिपाको भुँडी लागेको हेर है त्यहाँ। चोक नबिरहेछ नानी झापी क्या नि। किड्स स्कुल यहाँ रहेछ यहीँ। मैले चाहिँ यसको लोकेसन हानेको क्या ठ्याक्कै, आउनु त आएको थियो के भेटाएको मैले। ए माउन्टेश्वरी किम्नको
झर्नु
झर त नङ्गा हो
रात मकै तुने त बनमा
सुरत माने चुकुला होला हो। ए हो गल त के
टेबुल रहेछ त्यो
कुन मेन मेन रोडमा छेउची बिल छ होला भनिरहन्छु त।
नप्पे गङ्गा चाहिँ आथु बेल तल
हापीका गङ्गो चाहिँ
सिधा मेनी गणेश थान कस्ने
त्यो सर्टकट बाटो यता होला, हामी त घुम्दा घुम्दा घुम्दा
ए उँभो घुमेछ भन्नु होला। त्यो जति भन्यो नि सबै मिठो मिठोसम्म रहेछ नि त मक चोखा मक चाहिँ
टोखा। अँ आम नाम च्याप्टा च्याप्टा छन् ल्याछन्। अनि बाबा मान्थ्यो खिम्पी अहिले हापी फेरि
इसे लत्ता फेरि बाह्र खक्नको कार्यक्रम चाहिँ पनि
यहाँ तुइको खकमा
म सम्पन्न जुम्ले काम होला जब खिची गाडीमा तिन वर्ष काम चाहिँ टोइलेट यसो नक्का
ए कोठा चाहिँ नको खोइ दिमा।
दिमन त्यो सिरान ताला खाएको
माथि भने
ए
टोइलेट नक्न
नजिक
ल हामी चाहिँ फाइनली दिपाहरू बस्ने रुममा आइपुगेको छ हाम्रो काका घर। तर काका चाहिँ हुनुहुन्न रहेछ, फेरि गाउँ निस्किनु भयो अरे। अहिले कति बज्यो?
12-1 बजी होला।
यहाँ म्याप हेर्दै हेर्दै आउनु त आएको, झन् झन् आइपुगेको, कता हो कता भयो यहाँ।
माथिबाट आएछ ठ्याक्क गम्बो निक्लेको भए ठ्याक्कै सिधै आयो, कहाँ हिँडेरै पुगेको अहिले हिँडेरै आएको घम घम
अँ 12:30 भयो अहिले। हाम्रो दिप यहाँ छ। मक रोटाका मक पुलाका
गङ्गा बुकन धेरै पुल नमन हो, एउटा खोल्सा छ नि त त्यो बानिया टार पुल भन्दो रहेछ।
अँ
मौका पुल तारेर स्याट्टै म सिधा उँधो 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 बाटो उनै हुँदैन यस्तो उँधो खोला खोला होइन, सिधै जान्छ, खोला चाहिँ छोडाउनुपर्छ।
रोटै रोटा खाँदैन ठ्याक्कै त्यसले खोलै खोला तुल्ने होला।
अनि गणेश थान निक्लिन्छ, गणेश थान निक्लिन्छ, गणेश थान फेरि ठ्याक्कै पर
एकछिन एकछिन सोध्नु पर्यो।
कता कता मान्छे झन् चिन्ने।
निक्लियो।
यहाँ हाम्रो दिमा र दिपा बस्ने चाहिँ रुम यो रहेछ। यहाँ चाहिँ सहज भयो अलिकति, किनभने अब भयो
बट टोइलेट टोइलेट कुन छ?
टोइलेट उँधो छ यहाँ दुईवटा टोइलेट।
अनि टोइलेट बाथरुम पनि सहज रहेछ। यहाँ चाहिँ कस्तो भने नि तपाईँलाई म यहाँ देखाउँछु, अँधेरो छ होइन, बत्ती बाल्छु। यहाँ चाहिँ कस्तो छ भने यस्तो रहेछ, यो किन्नु भएछ क्या दिपाहरूले। यो किनेपछि सहज भयो होइन टोइलेट गर्नुलाई। कम्बरवाला छैन नि त यहाँ, यस्तो रहेछ। अनि यो भएपछि दिमालाई टोइलेट गर्नु सजिलो भएको छ अरे यसले, यो किन्नु भएछ दिपाहरूले होइन।
त्यो त सिधै रहेछ त यो
यहाँ सजिलो रहेछ। यहाँ चाहिँ पर्सनल जस्तो हो नि त, होइन, सजिलो भयो नि त। नभए भाडा पनि तुको बेसी हो।
मलाई खोज्छु किन भाडामा कोही छैन, सबै खाली।
अनि चाहिँ खाली सबै यहाँ मिना त्यो युसुमा युमा नि त मिना। यहाँ चाहिँ सहज भयो दिपालाई।
माथि पकाउनेहरू ल्यायो भने सबै गइहालेछ,
ए
छैन भन्छ नि। माथि बसिरहेको पहिला तर इम्समी उतै है दिमा सिराना माथि रमित हेर्नु निकालेर माथि सुतिर।
ल जाउँ माथि, दिमा सक्दै लिन्छ हो, त्यहाँ जाउँ न पहिला। ल जाउँ, मोबाइल चाहिँ बोकिराखौँ। यो चाहिँ भर्खर हामीले आएर पेपरहरू हेर्दै गरेको। यो चाहिँ फेरि सुगरको लागि छुट्टै डक्टरले आफ्नै प्राइभेटमा लगेछ, त्यो रिपोर्ट मात्रै लगेर जाँदा नि हुन्छ, यहीँ सुगर चेक गर्नु मिलिहाल्छ नि, रिपोर्ट मात्रै लगेर जाने त्यहाँ।
यहीँ मिलेको छ त्यो रिपोर्ट मात्रै लिएर जानुपर्ने।
ल हामी माथि फेरि दिमालाई भेट्न जाँदैछौँ। दिमा चाहिँ माथि हुनुहुन्छ अरे होइन, हामी एकछिन जाँदैछौँ। दिपाको भुँडी लागेछ पुट्टा।
त्यही बाटो भाडामा राखेको छैन।
ए आफै मात्रै बस्ने।
ए म केटारेलो मुढी त सके
नमस्ते मुमा, नमस्ते नमस्ते।
नमस्ते बाके बाके आफै
तर्सिनु भयो त नि मुमा नि, तर्सा छ नि त।
युट्युबमा त हेरेको भिडियो हेरेको नि त।
केटारेलो बुढी त भएन।
ल मुमा, अनि सन्चै हुनुहुन्छ? नमस्ते फुपा।
ल
ए तपाईँको पनि यहाँ यस्तो बाफ लिनुपर्ने अक्सिजन,
ए
सबै बिरामी बिरामी है, के गर्नु?
बिरामी
दुईजना नपसन्द सुगर रहेछ फुपूको पनि,
नानी बस बस,
हुन्छ।
ए न फुपालाई सुगर
त्यो मेरो कोट यता फालिदियो यहाँ, कोट यहीँ बस ल।
फुपाम चाहिँ सोमा घरमा उमाम्बो चाहिँ सुगर तै ठिक चादर
ए फुपाम चाहिँ
अमिन
उठ्ने सास बढ्ने
फोक्सो फोक्सोको फोक्सोको
म फक्सो फक्सो हो।
हाम्रा आमाको
अँ फोक्सोको हाम्रो मम्मीको पनि।
दुईमा चाहिँ मिठो नै हुन्छ त्यो हावा इम्सिला त
तिम्रो ओ युट्युब यहाँ म हेरिरहन्छु, जहिले तहिले सिकाएर मात्रै तातो न पक्की पक्कोछ न उसले भुटेर।
हजुर फुपा। अँ अब तपाईँको पनि आउँछ यहाँ। ल
आमदिपा चाहिँ कोही बेला मात्रै देखिन्छ, चाचा बेला मात्रै।
अँ उहाँ अब बाहिर खाल्थ्यो नि त वस्तु भाउ।
मुइको हेमी सुँगुर काट्दैछ, कहाँ झार छोइ गुतो धातिन।
अँ अस्ति पनि गएको थिएँ। हजुर फुपा। ए ल है त, गाह्रो परेछ त यहाँ पनि।
नभए उनी म यस्तो दबाईहरू खानुपर्छ हौ न। मलाई अझै के शङ्का नभएपछि खाएको हो कि कमान हो म निमोनिया अलिकति बिग्रेको हो, त्यसले त्यति मात्रै, अरू मेरो साह्रै ऊहरू त छैन
हजुर। अँ म चिसोले त झन् गाह्रो पार्दो रहेछ त। त्यही धाना नापे धुवा मान्तुमा धुवा पिन झन्।
हजुर छैन।
एक्वेरियम माछा त गतिलो गतिलो रहेछ हौ, ठुल्ठुलो नि। ल हामी माथि जाँदैछौँ दिमा भएको कौसीमा घाम ताप्दै गरेको।
यता घाम ताप्नु
अनि टोइलेटमा फेरि कहाँ जानु पऱ्यो तलै?
तलै
अनि झ्याउ भयो त त्यसरी त। बरु म मेघनाथ थानु न छाएको नि अलिक।
ए चप्पल त फुकाउने छ, मजा त फुकाउनु पर्ने रहेछ।
म थाम्न
म त मजा
ए खै त बस्ने म त चप्पल थियो होला तलतिर। पुरै कुखुरै पालेको छ त यहाँ त। ए यहाँ पो
आयो 2 बजे
नापी भन्दा मुइ नि शीतल तुइ त नि,
नम्बर ठाउँको
ठाउँमा घाम
किनभने नि यहाँ यो नक्सा तातो छ, यत्रो गर्मी पनि घाम ताप्ने कि।
नपफेले भने फेरि नचितला कोही छैन।
गर्मी दिपेक चाहिँ हराइरहन्छ।
लिनु आएको हामीलाई
खुस छ नि त हामी भएन
फोन गरेर बोलाएको नि त हामीले, ऊ पर चोकमा बोलाएको। त्यो घुँडामा के भयो फेरि घाउ छ त अनि
नकन के सनीकोमा
त्यस्तो
निको भएको छैन चाहिँ त्यो चाहिँ
नुको नि यस्तो बस्यो
नि।
त्यो अनि टाइट भयो कि भएन त? यो त लुच भनेको होइन अस्ति खुट्टाको।
यस्तो अलिक फुकेछ कि यस्तो अलिक च्याप्टो हुनुपर्छ भनेर त्यो गरेको 15 दिनमा
अँ च्याप्टाउनु पर्छ, भङ्गलले धेरै छोड्नु हुँदैन।
कति उचा भयो भने दिपा फोन नुको साकन कन खोदिन ने
15 दिन भएन ढुक्कै फोन गरिएन हुँदा त थिएन।
फन्ने मुये भनेको नि 15 दिनको औषधि दिएको छ ढुक्कै भनेको छ भनिरहन्छ। जाँदा त डाक्टर त गाडीले मातेर फेरि त्यस दिन त्यसको लादी।
अस्तिको दिन कहिले पो?
अस्ति हौ, आज के भयो शुक्रबार हो कि शुक्रबार आज आइतबार है नि।
अस्ति
हाम्रो घरमा चाहिँ के बिगार भयो गरे
के भयो अरे?
होइन ऊ के सामान के के लग्यो सबै
ए अँ सबै नि
ए म तर्सिन्छु भयो नि ल, के पो भएछ भनेर फेरि।
सब बिग्रियो नि, मोनिटरसँग 6-7 लाख रुपियाँ जति घाटा गयो झन्डै। त्यो बनेन भने चाहिँ, बन्यो भने त अब ठिकै हो, बन्यो भने लगभग कति 40-50 1-1.5 लाख जति मात्रै हुन्छ।
बन्यो भने सामान बन्यो भने, बनेन भने त्यो
होइन ए जेठाजेठी के दशा त हाम्रो यसपालि।
हाने टुङ्गो पनि भएन त्यो त्यत्तिकै नै है।
दसैँ दस। अँ त्यो चट्याङको उसले नै अर्थिङले नै भेटेको क्या, बनाउनु चाहिँ छोरा आएछु न्यु रोडमा।
अर्थिङले हो त्यो चट्याङ चाहिँ हानेछ भने
अनि एउटा त बन्दैन पनि होला, त्यो मोनिटर त्यो टिभी जस्तो छ नि ठुलो, त्यो पनि गएको छ एउटा, त्यो पनि अब दिक्तेलमा बन्छ बन्दैन, नत्र त अब त्यो के हुन्छ अब यतातिर पनि सोध्नु पर्ने।
अँ मुङ्गेले पनि ऊहरू बिग्रेछ भन्दै थियो, चार्जरहरू
उसको पनि
चार्जरहरू त
सबै चोरै भयो।
कहाँ तिम्रो चाहिँ यतातिर भयो।
त्यो ऊ फोकाएको डन्डीफोर
निचोर्नु पर्ने घाउ हुन्छ है, ननिचोर्नु सेता फुइपाएको छ कि
मैले निचारिदिएको यहाँबाट।
गयो नि हो झरम झुरुम माकुरी।
पुरा राम्रो मान्छे
त्यही भएर कामै गर्नु पाएको छैन यहाँ, कामै भएको छैन भने त्यो सामान बिग्रेर भिडियो हाल्नै पाएको छैन।
नानी के दशा त जेठै यसमा राम्रो घरमा
अब दसैँ दसैँ हो।
मैले चाहिँ के पो चोरेछ भनेर साँच्चै गयो।
बाजा बजाउँदै आउँदैन दास भनेको जेठीको उसको जिउको मेरो यस्तो फेरि उता अब त्यो डन नै पऱ्यो खलाइमा त्यत्रो बिग्रियो, त्यहीँदेखि दशा
त्यसो भन्थ्यो एकजना बोजूले।
अँ त्यहीँबाट
लाग्यो त्यो डन बनाउँदा फेरि अर्कै कसो गर्दा मान्छे पनि होइन रहेछ।
सफा। हरिकाको चाहिँ मोबाइलको चार्जर चाहिँ एउटा बिग्रेछ, त्यति नै उसको त मोबाइलको चार्जर चाहिँ।
त्यो खोमसोम चार्जर चाहिँ बिग्रियो, निकालेको थिएन क्या हो
अँ होला।
त्यो निकाले भने त्यो बिग्रिँदो रहेछ नि त त्यो चट्याङहरू।
उसको अर्थिङले
त्यो दिनको गराङ गुरुङ कम त हो त अनि आमामा भुइँ नै हल्लाको हल्लाकै गराङ र गुरुङ गरेर अनि
असिना पनि छापी पऱ्यो भने त बिग्रिन्छ
असिनाको परेको दिन चाहिँ हामी फेरि भोजपुरमा थियौँ,
बाटोमा
फर्क्यौँ बाटोमा फेरि बाइक बिग्रिएर फर्क्यौँ हामी, चेन चुटेर।
ल त्यही
साइलीकोमा बसेर गएको फेरि
नभए त घर पुगेको भए कि त त्यस्तो हुँदैन थियो।
अँ
मान्तु अनि छ नि त किन
अह
मैले त थिएन कि के हो त बास हजुरआलाई खाल्दा चाहिँ
होइन, त्यो बिगार भएको त आपछि नै हो फेरि।
ए आपछि नै।
त्यो गएको बेला त सबै चुटाइ पठाएको थिएँ क्या मैले,
अँ
अँ
सबै चुटाइ पठाएको थिएँ। अनि घर आइसके पछाडि चाहिँ एकछिन काम गरेँ, टाउको दुखेर मर्नु भएको थियो, काम गर्नु सकेन, जबरजस्ती एउटा काम चाहिँ सकाएर सुतेको दिउँसो।
अँ
त्यो कामै नगरेको भए चाहिँ त्यस्तो हुँदैन थियो, काम गरेकोले जोड राखेको थिएँ।
अँ त्यो चुडा
अनि गराङ गुरुङ भन्यो, निकाल्नु चाहिँ निकालेँ, आधी उधी मात्रै निकालेको छु क्या, सबै निकालिनँ रहेछु। अनि सबै गयो। त्यो अस्ति भर्खर किनेको इन्भर्टर, नयाँ इन्भर्टर पनि बिग्रियो।
पुरै पो बिग्रेछ त उनीहरू।
अनि मामा चाहिँ कसो
आमा फेरि गाउँ जानुभएको छ।
ए अति सुन्नुभयो?
अँ अलि अस्ति भन्दा त त्यो ऊ क्या त्यो बल काम गर्नु हुँदैन क्या, त्यो के अरे फोक्सोको भित्र
धपारी छार चाहिँ के छ, मरी मरी भाषा मान्छु कि बारीमा धुरो छ यहाँ, सबै धुरो छ, मलाई खुर्छ भएको धुलो गर्दा म सोमा
मरीमा धुलोमा धुवामा अनि
ए अँ बल गर्नु
पनि फोक्सो पनि धेरै बल काम पनि गर्नु मिल्दैन नि त, धुवामा बस्नु मिल्दैन नि त, त्यसले गर्दा बिरामी भएको रहेछ।
सास फेर्दाखेरि फोक्सोबाटै
र हाम्रो लागि चाहिँ यहाँ जुस आइसकेको छ, फुपूले ल्याइदिनु भयो। फ्रुट रहेछ, फ्रुट टिप्नु लाउनु नै दिएँ मलाई, उतानिर राख्दै गर्नु
खै त म यता खान्छु खाऊ।
फ्रुट।
खाने।
ल
अब तिम्रो ल त अनि अब मुमालो फुपा चाहिँ
ल ल ल चेस चेस चेस।
रित्तै चाहिँ
अँ अरे
जुस त बाक्लो रहेछ।
म पनि छोरा भरे आइपुगेर ए घर पर भेटिङ बोल्दै खाँदैछु।
मन अरू मन नातिनी दिए चाहिँ त्यहाँधरे मको सिकाएर चिकी बोको नातिनी हो मकोची कमामुटु मातिम दिलको लम्पे कोल्नी पछि
जाऊ। अँ
म भानी पछि कहाँ केदारको नै हेर्छु युट्युब चाहिँ, अरू त छोडिदिन्छु।
हजुर फुपा।
आम्मामा धेरै गुलियो रहेछ।
अँ नि बाक्लो के, तिमीलाई त मन पर्नु पर्ने हो।
मलाई गुलियो मनपर्ने, धेरै गुलियो भइरहेछ।
ल ल
गर्मीमा खाउनु
अब माने संसारमा फिल्म हेर्नु छोड्यो, युट्युबले नै जित्यो। अनि अहिले त मोबाइल युट्युब।
अँ
बज्यूले खाना पठाइदिएको छ मलाई पनि।
जाऊ।
बदमासी भएन।
दिँदैन छ। दिपा र म चाहिँ एकछिन पर एउटा ठाउँ मेडिकल ल्याबतिर जानुपर्ने छ, त्यो ब्लड टेस्ट गर्छ गर्दैन त्यो लिस्ट लगेर देखाएर यो यहाँ चेक हुन्छ हुँदैन भनेर, अनि नत्र दिमालाई लगेर भए पनि नत्र उनीहरूलाई बोलाएर भए पनि चेक गराउनु छ। हामी जान्छौँ बिस्तारो, तर मार भयो।
ए कुकुर त भाले पालिरहनु भएको रहेछ यहाँ।
लोकल पो रहेछ त। गाउँ जस्तै
यहाँ घोडाको बिस्तारै बिस्तारै के हो मतमा हो। ए हो पक्रेपछि त हुँदो रहेछ।
लैमा चाहिँ छिर्नु
लैमा त्यो नसकेर नभएर बल हुने त हिँड्छ।
बल बल
तर नभएर
अस्ति माथि उमा मूलपानीमा लेप्न जाँदा मान्छेले अझै बलै पसेको छैन रहेछ जिउमा, यो अपरेसन भएको खुट्टापट्टिको एक थाक मासुमा बलै छैन।
यस्तो हो कि तपाईँ हिँडिरहेको छैन नि त, कहिले काहीँ मात्रै हिँड्ने हो, हिँडेको हिँडेको गऱ्यो भने मात्रै हो कि त्यो गाउँ गएपछि चाहिँ लाउँछ बरु।
फेरि ब्लडै ननिक्लिकन कमजोर भएछ। बिहानको त खसी मात्रै थियो, फेरि कम्ती हो भने चाहिँ फेरि लेभल मिलाउने।
टोइलेट जाने हो अनि तुमाको मुनि होला। ए न कमर वाले रहेछ नि त, कमर वाले रहेछ नि त। यहाँ दिमा टोइलेट जानुहुने रे।
यता हो यो बाहिर
यहाँ बस्ने।
यहाँ चाहिँ माछा छ एक्वेरियममा, हाम्रो पर चाहिँ सानो सानो छ, यो चाहिँ ठुल्ठुलो रहेछ माछा। माछा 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 खोइ न छुट्टै तुको त अर्को खोइ अर्को तुएर खोइ मान्नु त नगर्नु न अर्को तुइ नपिन नकोलो तु अब अरू पनि हुनुपर्छ बा माछा है खुल्ला तुइ म खाले मेको बाहिर त यहाँले नगर्नु न हो म खाले तुइ ए नम नम नरहेछ नम। यो चाहिँ हो, यो हो। ल यिनीहरू देखाउनु पर्ने चाहिँ रिपोर्ट के के हुन्छ त्यो हामी सोधेर सोध्नु जान्दैबाट म अनि आउँछौँ, नभए दिमालाई यहाँ चेक गराउनु पऱ्यो। यो रिपोर्ट लगेर फेरि गङ्गालाल हस्पिटल जानुपर्छ। ल हामी जाँदैछौँ अब।
यो त बल पछि थियो।
कसरी पस्यो? यहाँभित्र चाहिँ प्रवचन भइरहेको छ नि, त्यही भएर हल्लाइरहेछ। हामी जाँदैछौँ दिपासँग।
अनि चुपाउ लाग्नु गुरुकुलमा हुँदाखेरि
हामी ल्याब भनौँ यहाँ मेडिकल आइपुग्यौँ। हामी यहाँ एकछिन सोध्छौँ के हुन्छ अनि त्यसपछि भएर हामी दिपा जाँदै हुनुहुन्छ। रिपोर्ट चाहिँ अब यहाँ चेक चाहिँ सबै हुने रहेछ, सबै हुने रहेछ, थुप्रै 4-5 खाले गर्नुपर्ने, तर खाली पेटमा चाहिने रहेछ कुनै, त्यही भएर भोलि मात्रै भनेको छ। खाना खा भन्न अगाडि खाइसके पछाडि अनि हुने रहेछ होइन। यो रिपोर्ट लगेर अनि गङ्गालाल जानुपर्छ है त, हेर्दै गर्नु होला। भजन गाउनु थालिहालेछ, हल्ला हुन्छ होला, ल हेर्दै गर्नु होला। अब भोलि बिहान यहीँ दिपाले ल्याइहाल्छ, नजिकै हो चोकमै, ब्लड तान्ने हो होइन, ब्लड तानिसक्यो। खाना नखाइकन जानुपर्छ अरे बिहानै।
त्यहाँ
अँ यो नजिकै रहेछ नि त, बिहान खाना खानुभन्दा अगाडि बिहानै अनि
मेरो चाहिँ भिडियो ननिकाल्दै भयो,
निक्लेको छैन।
मेरो व्यक्ति राख्दोस्, मेरो भिडियो नगर्दै।
ए हो। अनि के अरे पानी पनि नखाइकन अरे सकभर बिहान, त्यसपछि खाना खाएपछि
त्यसमा सबै त्यो झ्याप्प मको खाली पेट पानी नै नखाइ नै हो नि, न किचन नखा होस् गएको त्यो मासु नगर्छ जेठी मै मामा त सफा मियो
थुप्रै। यहाँ हाम्रो मुमाले चाहिँ प्रत्यक्ष भेट्न पाइयो, देख्न पाइयो, कति पाइयो भन्दै हुनुहुन्छ, भिडियो हेरिराखेको भन्नुहुन्छ। दिमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ सायाहाङहरूको, सायाहाङ नामनाहाङको भिडियो हेर्दै हुनुहुन्थ्यो।
कहाँ त्यति पठाउनु
एड आइरहेको छ, हेर त, एड आइरहेको छ कि स्किप गर्दै हुनुहुन्छ?
ल अन्त देखा।
एड आइरहेको छ क्या, एड आइरहेको छ।
खोइ त्यो हो त्यो गोली हटाउनु भनेर उ गरेको।
मको साथ त पैसा तिको।
भिलेजको आएछ।
घरिघरि सिक्दैछु, कोही कोही बेला त निकालेर हेर्छु।
अस्ति तरारामा त यसो गरेर खुट्टा गरेछ, एउटा खुट्टा त पाँच छवटा फोटो खिचेछ।
ठाउँमा बसेर ऊ
चलाउँदाखेरि
कता खिचेको खिचेको रहेछ, अनि
खिचेर म चाहिँ ऊ फोटो निकाल्ने र भिडियो निकालेर हेर्नु पर्यो भनेको टिकटक ऊमा लागेछु कि क्यामेरामा, अनि भरै मेरै खुट्टा रहेछ, ढुँडे देख्दै तर्सेँ।
ल।
आफै कसको पो भनेको त भरै त मेरै पो रहेछ। अब नि त्यहाँ पनि मै जस्तो रहेछ भने एक्लै थिएँ।
भरे खिचेको खिचेको रहेछ, लाइन नै 6-7 वटा।
अनि भरै मेरो पल्कीहरू मेरो बिस्तारै देख्दै पो मै रहेछु त।
यसरी होला।
कम्ती हाँसिनँ भरै लाटी जग्नु। दिपा त्यहाँ पनि कहाँ कहाँ चाहिँ जाने, अनि म मात्रै माथि बरन्डामा, त्यो घरको मान्छेहरू कहिले आउँदैन थियो माथि।
लास्टै हँसाइदिनु भयो। कसको पो मेरै जस्तो भन्नु भरे आफ्नै रहेछ। लास्टै हँसाइ।
आफै देख्दो रहेछ।
यसो गरेको रहेछु नि, अब एउटा यसो है, एउटा चाहिँ यसो गरेर म चाहिँ ठाउँमा यसो बसेर चाहिँ थिचे थिचे गरेछु। केही बेलादेखि यत्रो खुट्टा निस्किराखेको छ, भरै आफूले देख्दा आफै त तर्से त, भरै पो राम्रो राम्रो निलाले मम्स ओमी त कहाँ ल भनेर यता राम्रो लुगा हेरेर उता फेरि भिडियोमा हेर्दा फोनमा हेर्दा त मै परेछु त।
लास्टै यहाँ गर्छ र रुन्छ हौ। कुखुरा चाल्दैन गर्दैछ।
पनि यस्तो भिडियो त गर्ने त्यो एउटा उसको बच्चा छ, त्यो अहिमै साह्रै बोल्दैन, त्यो अहिमै चाहिँ ऊको राजाको बुढी जस्तो उसको भेट।
मैले अस्ति दिमाने आएको सबै गु फालेको उप्याल टोकेर हामी जसको टोक्दो
ल दिमाले रोटी आएको रहेछ, हामीलाई पनि के ल्याउँछ। दिमा रोटी खाँदै हुनुहुन्छ। समिति चाहिँ नखाने भयो यहाँ घिउ हालेकोले गर्दा। खासै खानु मन थिएन हामीलाई त, नबनाएको हुन्थ्यो, बिचरा बनाइरहनु भएछ हामीलाई पनि। यता दिपाको यता फापर र कोदोको रोटी।
त दिमा अस्ति हामीले खिचेको मलाई स्याहामको फोटो
अँ छ यहाँ पनि।
अस्ति नै मैले खिचेको। नाम अन्त
जाउँ भन्थ्यो माथि, हिजोदेखि त चढ्न थालेपछि चाहिँ
शीतल छ नि त रहेछ
यहाँ ठिक छ त, आनन्द बस्नु, आनन्द झन्।
रहेछ।
ल अब हामी चाहिँ अब फर्किँदैछौँ समिता र म चाहिँ।
के ले पर उसले चुतुर गर्नु ए
त्यो के अरे ऊ हो के अरे मको के पो बसिरहेको अरे त्यो
खै
प्रवचन दिइरहेछ क्या
ए ए ए त्यो त सप्ताह पुरा
पूजा गर्दैछ
सप्ताह पुराण। त्यसले गर्दाखेरि यहाँ डिस्टर्ब भइरहेको छ अहिले। अब हामी जान्छौँ, खाजाहरू पनि खाइहाल्यौँ, रोटी खाइहाल्यौँ। अब भोलितिर अब दिमालाई लानुहुन्छ। दिपाले यहाँ चोकमा नजिकै रहेछ त्यहाँ ल्याब, मतलब मेडिकल चेकअप त्यहाँ गराउँछ। चेकअप चाहिँ अलिक महँगो रहेछ सर, यहाँ 5000 लाग्छ अरे।
एकचोटिको
त्यो फाल्टो फाल्टो हुँदा नभए चेकअपमा त 100 150देखि खाएको थिएँ, धेरै रहेछ।
फेरि 4, 5, 6 खाले रहेछ फेरि। अनि त्यो त्यसपछि बर अरू त्यसपछि त्यो लगेर फेरि छ अरे अहिले त अलिअलि,
बुलु तुई कि मान्थुको ए ए
पुग्छ अहिले त।
नभए हामी त निकाल्नुपर्छ ब्याङ्कबाट। त्यसपछि हामी फेरि गङ्गालाल हस्पिटल लान्छौँ दिमालाई, पर्सितिर हुन्छ कि भोलि के रिपोर्ट हुन्छ न, पर्सितिर निकर्सितिर हामी फेरि गङ्गालाल हस्पिटल लानुपर्छ। त्यसपछि भएर खुट्टातिर अब मान्छे आउँछ होला डक्टर, हेर्दै गर्नु होला। अब हामी चाहिँ बाटोतिर लाग्छौँ। फेरि आज फेरि आन्दोलन छ अरे, बाटो डाइभर्सन गरिरहेको छ अरे, कता कता घुम्नुपर्ने हो थाहा छैन। अब दिमाग खराब, काठमाडौँमा आन्दोलन के साह्रो हुन्छ हौ छ्या।
आन्दोलन,
आन्दोलनै आन्दोलन, हिजो पनि आन्दोलन, अस्ति पनि आन्दोलन, आज फेरि अर्कैको आन्दोलन, राप्रपाको आन्दोलन, अस्ति टिचरहरूको आन्दोलन,
फुलमानको पनि आन्दोलन, डाक्टरको पनि आन्दोलन,
पुलमानको आन्दोलन।
के
काट्नु आन्दोलन पनि कम्ती होइन।
ल जाउँ हिँड।
ल लु दिपा गयौँ है अब हामी।
ल ल त्यो गरिदिनुपर्छ होला।
दिमाहरू चाहिँ माथि हुनुहुन्छ।
माथिल्लो फ्ल्याटमा।
कसले हेर्दैछ मलाई चाहिँ
के हो यसको नाम नि?
काली सेती होला।
सेतु तेरो नाम के हो? तेरो भात त बर्कोमै रहेछ, खाइछ होला नि। कुची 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 कुची। हामी चाहिँ गङ्गोबु चोक निस्केर पनि यता आइसक्यौँ। ओटो बालाजु साइड, ए स्वयम्भू साइड जाँदैछौँ हामी चाहिँ अब स्वयम्भूबाट, किनभने उता जाम छ अरे आज, अपडेट आइरहेको थियो कि फेसबुकमा। आज चाहिँ आन्दोलनले गर्दाखेरि धेरै ठाउँमा डाइभर्सन गरेको छ अरे ऊहरू के अरे बाटोहरू, त्यही भएर हामी बरु लामै बाटो जाउँ, यता रिङ रोडै रिङ रोड जाउँ, यता जाम नभएकोतिर चाहिँ, आन्दोलन नभएको ठाउँतिर चाहिँ भनेर समितासित हामी चाहिँ यताबाट जाँदैछौँ है त। के हो जामै छ कि क्या हो यता त चोक चोक फेरि, एहे जामै छ जस्तो छ त यस्तो ठुलो रोडमा पनि यार, के भएछ। ल दर्शकबिनहरू हामी चाहिँ रुममा आइसकेका छौँ। म अघि नै आएको आउनु चाहिँ, तर इन्डिङ गर्न चाहिँ बिर्सेछु मैले। अनि फेरि म एप्रोनसँगै चाहिँ अहिले खाना बनाउनु पऱ्यो भन्दाखेरि पो सम्झी पाएँ, भिडियो चाहिँ इन्डिङै गरेको छैन। सो अहिले बेलुकाको चाहिँ 7:30 भइसकेको छ होइन। अब म चाहिँ खाना बनाउँदै गर्नु पऱ्यो। मैले चाहिँ अहिले आज काम छैन नि त, अब मेरो अरू बेला यहाँ ल्यापटप भएर भिडियोहरू भयो भने त म काम गरेर आउँथेँ, बहिनीले आएर पकाउँथ्यो। अब अहिले मैले पकाउनु पऱ्यो भन्दैछु।
सधैँ त मैले पकाउँथेँ
समिता चाहिँ यहाँ रेस्ट गर,
घरमा, सधैँ त मैले पकाउँथेँ भनेको, यहाँ होइन।
यहाँ चाहिँ रेस्ट गरे गरे उसले चाहिँ कति पकाउनु पक्कै लाग्यो खाना बनाउनु भन्छ। सो अब आजको भिडियो चाहिँ यति नै होइन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। धेरै पछि दिमा दिपासँग भेट भयो होइन, तपाईँलाई पनि राम्रै लाग्यो, खुसी लाग्यो होला भन्ने आशा छ। धेरै दिनपछि भेट भएको छ। अब भोलि त्यही हो, दिमालाई चाहिँ भोलि अब ब्लड दिनुहुन्छ दिपाले, बिहानको र बिहान र दिउँसोको खाना खानु र अगाडि र पछाडिको, त्यसपछि रिपोर्ट निस्किन्छ नि। पर्सि हामी फेरि गङ्गालाल हस्पिटल जान्छौँ। त्यो चाहिँ सायद समिताकोमा आउँछ होला ब्लग होइन। त्यहाँ चाहिँ के भन्छ अब खै डक्टरले अब दिमा ल्याउनु पर्छ कि पर्दैन के भन्छ होइन, दिमा ल्याउनु पर्छ कि पर्दैन अब हेर्छौँ के हुन्छ, त्यसपछि हामी तपाईँलाई अपडेट गराउने नै छौँ। आजलाई चाहिँ भने हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ।
अहिले चाहिँ bye bye
त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने bye bye, नमस्कार, C you सबैजनालाई है त।
bye bye, good night.
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हाम्रो जस्तो दशा कसैलाई नलागोस् है त, हानि कसैलाई नहोस्।